भनेर भन्यो। अनि त्यो भाइले चाहिँ यति तोला सुन देखाउनु पर्यो नि, बोलाउन भन्यो, त्यो पनि मैले हेरेँ। अनि त्यसपछि चाहिँ जे भयो नि उसले बोलाउँछु त भन्यो नि त, मेरो दिदी हो, म बोलाइ हेर्छु नि।
नरेशसँग चाहिँ कहिले हो त तपाईँको विवाह?
उहाँ चाहिँ नेपालबाट उता बाहिरबाट आइसकेपछि।
भनेपछि।
फेरि पनि एकदम स्वागत र welcome छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि भनौँ न एकदम नयाँ भिडियो लिएर आएको छु। कसको भन्दाखेरि चाहिँ शर्मिला वाइबा र भनौँ न वाइबा, शर्मिला वाइबा र अर्को शर्मिलाको बारेमा भिडियो बनाउँदैछु। म चाहिँ भन्दैछु साथीहरू, के भनेदेखि म चाहिँ यिनीहरूको चाहिँ मलाई यो ढोङ जस्तो लाग्छ के, सोसियल मिडियामा भाइरल हुने भ्युज कमाउने ढोङ जस्तो लाग्छ के। किन भनेदेखिको चाहिँ पहिला चाहिँ सँगसँगै मिल्ने एउटै ठाउँमा खाने अनि एउटा बाबु भन्ने छ नि, एउटा खेलाडी के त ट्याटे ट्याटे भने छ नि त्यो बाबु भन्ने कि, अब त्योसँग मिलेर बनाउने भिडियो कति बनाएको थियो पहिला, हो किन, कति भिडियो बनाएको थियो त्योसँग मिलेर शर्मिला वाइबाले कति भिडियो बनाएको थियो किन। अब अहिले आएर के भनेको छ भनेदेखिको है त्यो बनाएको मैले मेट्यो यताउति भनेको थियो बाबुले, फटाइ फटाहरू हो क्या यिनीहरू छ नि, यिनीहरूलाई के न्युज पाउनु यिनीहरूलाई के घटना के अरे हुनु हुँदैन, अब यिनीहरूले भ्युज आउँछ भनेर त्यहाँ गएर बनाइहाल्छ। हस्पिटलमा हेर्नु न कति नै ओ सेलिब्रेटी ठुलो जस्तो प्रधानमन्त्री जस्तो गरेर भेट्नु गएको छ मान्छे, त्यो हो गएर त्यो लाइन बसेर भेटेको छ, ओ इन्टरभ्यू लिइरहेको छ फेरि बाफ्रे बाबा, जो जसले गाली गरे त्यो पनि भेट्नु गएको छ, गाली नगरेर भेट्नु गएको छ। यो ऋतु भन्ने फेरि बहिनी पनि भेट्नु गएको छ। पहिला चाहिँ त्यसलाई कस्तो पिट्नु लाग्थ्यो शर्मिला वाइबा र शर्मिला मिलेर कस्तो पिटेको थियो पहिला, हो किन। अब फेरि आएर सँगसँगै मिलेर यिनीहरू के टाइपको जस्तो लाग्छ थाहा छ मलाई, भ्युजको लागि के अब तिनीहरूसँग मिल्यो भने मेरो भ्युज आउँछ किन यिनीहरू टिकटक पनि चलाउँछ नि यिनीहरू, सब पैसाको कमाल हो साथीहरू सबै। मलाई त ढोङ लाग्छ एक नम्बर यिनीहरू जहाँ भएको छ त्यो अहिले। त्यो पहिला ऋतु भन्ने आएको थियो त, आएको थिएन नि, त्यसलाई पहिला हिर्काएको थियो हो किन, कस्तो गाली गरेको थियो मलाई, यस्तो हिर्काए यिनीहरूले मिलेर हिर्कायो कति गाली गरेको थियो हो किन। त अहिले हेर्नु त हस्पिटलमा भेट्नु गएको अनि हामी मिलिस यहाँ त्यहाँ भनेर लौ, पहिला त कस्तो गफ दिएको थियो। फेरि अर्को फेरि म यहाँ पुलिसले के गरेर भने म यसलाई यस्तो कारवाही गर्छु, यस्तो गर्छु, उस्तो गर्छु, बाबा यिनीहरू गफ बाबरे बाबु। मिडियालाई फेरि यस्तै गफाडी नै चाहेको छ नि त फेरि होइन, किनभने मिडियालाई नि अलिअलि पैसा कमाउनु पऱ्यो नि त, भ्युज तान्ने बाटो गर्नु पऱ्यो होइन त, त्यही त हो नि। अनि ल्याएको छ सँगसँगै मिल्ने साथीहरू अहिले कट्टर दुश्मन हेर्नु न, दुश्मनी कस्तो फेरि लुगादेखिको यिनीहरूले भित्रभित्र लाएको लुगासम्म भने यो लुगा फल्नाले दिया, यो लुगा ढिस्काले दिया, त्यसको लुगा त्यसको औकात छ, त्यसको औकात भनेको त्यसको पुरा लुगा मेरो जुत्ताले आउँछ पुरै लुगा भनेर भनेको छ। बाफ रे बाफ, शर्मिला वाइबाला भनेको छ। फेरि अर्को शर्मिलाले फेरि शर्मिला
मैले त मेरो ज्याकेट मेरो ज्याकेट मेरो ज्याकेट गर्दै रहेछ। त्यसको ज्याकेट छोटो छ, मेरो ज्याकेट लामो छ। कसरी त्यसको ज्याकेट भयो? लाज पनि लाग्दैन यार। त्यसको ज्याकेट छोटो छ, मेरो ज्याकेट लामो छ। मेरो 3 वर्ष अगाडिको, त्यसको अहिलेको। कसरी त्यसको ज्याकेट भयो? ताता कि हामी लाज नभई। 550को सानो पुल अगाडिको कस्मेटिक पसल छ होइन, त्यहाँनिरबाट मैले लगेको त्यो सपमा चाहिँ, त्यसलाई कस्मेटिक सपमा म 1800को क्रिम लाउँछु र मेरो यस्तो यस्तो यसको यो दाँतको लागि छुट्टै क्रिम हुन्छ होइन, 1800को लाउँछु, ऊ 550को लाउँछ। र पनि मैले किनिदिएको छ्या, मलाई त हिजो चाहिँ त्यो दाइले त कस्मेटिक दाइले फोन गरेर होइन, बहिनी कस्तो बिल्ला हानेको त्यसले त आफूले आफूलाई हानेको कि के गरेको, कस्तो इज्जतै नभएको के रे के हुने दाइ, इज्जत भएको भए त अब यस्तो यस्तो गर्ने थिएन नि रे। के भन्ने, मलाई चाहिँ खासै त्यस्तो कुरामा चाहिँ लाग्दैन होइन। अनि नमस्कार है सबैजनालाई। म।
पनि के काम भन्ने फेरि के भने त उसलाई पनि के पारा, ऊ पनि आफ्नै पारा ऊ पनि दिन्छ फेरि गफ त फेरि बाफरे बाफ। मैले त्यसको छोराछोरी मैले भर्ना गरिदिएँ, मैले पढाइदिएँ यताउति भन्छ। यिनीहरू दुइटै मलाई चाहिँ एक नम्बरको गफाडीहरू जस्तो लाग्छ, एकदम हौडे लाग्छ मलाई। तपाईँलाई चाहिँ कस्तो लाग्छ साथीहरू? मलाई चाहिँ एक नम्बरको हौडे र गफाडी हो, काम नलाग्ने खालको टाइपको हो कि यिनीहरू। यस्तो केटीहरू काठमाडौँमा धेरै छ, काम नगर्ने, यस्तै हौडेबाज गर्ने, अनि मिडियालाई डाक्ने, दुई चार पैसा मिडियालाई माग्ने अनि इन्टरभ्यू दिनु कि यस्तो टाइपको यो काठमाडौँमा धेरै छ। अब काम गर्नु सक्नु पऱ्यो नि यसले भने, काम गरेर खानु सक्दैन, ज्यानहरूलाई भैँसी जस्तो छ, अब कहाँबाट काम गर्ने, कसले राख्छ काम, पातली हुनु पऱ्यो, स्लिम हुनु पऱ्यो काम जानलाई राख्नलाई। अब पढाइ कति छ फेरि, अब जब गर्नलाई पनि कसले राख्छ। अब ज्याने काम पनि यिनीहरूले कहाँ गर्नु सक्छ र भने भारी बोके कहाँ बोक्छ त्यस्तो भारी बोक्नु 4 तला 5 तला छुन्चेमा बोक्नुपर्छ माथिसम्म, यसको ज्यान हेरेर एक तलामा स्या स्या हुन्छ। अनि यिनीहरूले यस्तै हौडी गर्ने होइन। अनि मैले सुहाइ परे हा, दुनियाँलाई सहयोग गरे मैले, यसलाई सहयोग गरेको छ, उसलाई सहयोग गरेको छ भने मिडियामा देखाउने। म त के भन्छ, जसलाई सहयोग गरेको छ भने मिडियामा त्यो धेरै देखाएपछि भाइरल भएपछि मिडियामा चाहिँ त्यसलाई सहयोग भन्दैन, बेइज्जत जस्तो लाग्छ क्या मलाई चाहिँ। अब 2000 दियो भने देखाएको छ, 5000 ल्याए पनि देखाएको छ, देखाउनु पऱ्यो नि त, लाखभन्दा माथि दिएको देखाउनु पऱ्यो क्या, त्यो हो सहयोग भन्नेलाई। त्यो 2-4 हजार दिएको पनि दिएको छ। अनि जो दाईलाई फेरि गाली गरिरहेको छ फेरि त्यो पनि भेट्नु आइरहेको छ फेरि, आमामामामा है फेरि यहाँ त अहिले त यस्तो भइरहेको छ कि प्रधानमन्त्रीलाई भन्दा चर्को शर्मिला वाइबालाई मान्छे भेट्नु ताती छ यतिको, के भएन जब यति टाउको फुटे यति जब थोरै जब 4 टाका लाछ कति 8 टाका भनेलाई यहाँ थोरै यति लाछ के के भयो जस्तो आमा मलाई हान्यो, प्रहार गर्यो, मलाई पछाडिबाट हान्यो, इट्टाले हाने होइन, मलाई मार्तोलले हाने अरे, मलाई पेन्चिसले हाने अरे भन्छ, के केले हान्यो भन्छ लास्टमा मार्तोल पेन्चिस हम्माले हान्यो त्यस्तो हुन्छ त? त्यस्तो हुन्छ? रेन्चुले हान्ने के ल्वाप्पै छिर्छ यो टाउको त के नहुन्छ र, फलामको रेन्चुले हान्यो प्लाट्टै गइहाल्छ नि भित्र यार, मान्छे टिकटी कोमामा गइहाल्छ नि। इटाले हाने हो पक्कै, त्यो शर्मिलाले भनेको ठिकै हो, इटाले हानेको हो, तर त्यसले पनि कुरा बदलेको छ। पहिला के भनेको छ त्यसले भिडियोमा, मैले राखेको भिडियोमा के भनेको छ त्यसले थाहा छ? शर्मिला वाइबाले त मलाई त्यसले यस्तरी हान्नु लाग्थ्यो अनि मैले यस्तो छेक्दाखेरि यसरी लाएर टाउको फुट्यो भने पछि भिडियोमा के भने थाहा छ? फेरि त्यहीमा केटीले शर्मिलाले के भनेको छ पछि चाहिँ के भनेको छ भने मलाई हान्नु लाग्थ्यो हो, मैले खोज्थेँ रन्काइदिएँ त्यसलाई, त्यो इटाले हानिदिई ड्याम के ड्याम भनेको छ। यस्तो फटाहरू के आफूले के बोलेको छ थाहा छैन, मिडियाहरूलाई बोलेको छ, इन्टरभ्यू दिएर बोलेको छ नि यसले, के शर्मिला वाइबाले यस्तो हान्नु छेकेर यस्तोमा लागेर टाउको फुटेको भने है। अनि अर्को भिडियोमा के भनेको छ नि, सो शर्मिला वाइबाले इटाले यस्तरी हान्नु लाग्थ्यो, मैले खोसेर रन्काइदिएँ त्यसलाई दिई भनेर भनेको छ। अनि ल यिनीहरू गफाटे होइन त भने, यिनीहरू भ्युज कमाउनुको लागि हो के साथीहरू? मैले भनिहालेँ गफाटे हो, जनतालाई मुर्गा बनाएको छ। अब मिडियालाई पनि फेरि यस्तै मान्छे त चाहेको छ नि होइन, दुई चार पैसा दिएको छ, उसको भ्युज हाल्यो भने लाखौँ लाख गएको छ। अहिले त चम्किया जसले पनि ओ बाख्रो झुटो नि कति बोल्ने यार, ढोङ्गे ठ्याक्क फेरि काम गरेर खान तिमीहरू सक्दैन, काम गरेर खाने यार। तर यसो हेर्दा ज्यान हेर्दा काम गरेर के खान्छ होला, यिनीहरू जिन्दगी कामै गरे होइन। हामी यसो पऱ्यो मिहिनेत गर्नु पऱ्यो साथीहरू, काम खानु पऱ्यो। यो भनेको त म त कहिलेकाहीँ फुर्सद भए बेला हजुरहरूको लाइभले चाहिँ यस्तो भिडियो हालिरहेको कारणले गर्दाखेरि भिडियो हाल्नुपर्छ मैले, किनभने नि नत्र युट्युबले चाहिँ मेरो च्यानल ब्यान गर्छ भनेर मैले भिडियो सधैँ हालिरहेको छु। म त काम गरिरहेको छु साथीहरू, त्यही भएर त कहिले भिडियो अब कहिले लामो हुन्छ, कहिले छोटो हुन्छ, कहिले थकाइ लागेको हुन्छ नि, त्यो पनि एउटा चाहिँ हाल्नु नि त के के भइरहेको रहेछ हजुरहरूको लागि पनि भनेर मैले भिडियो चाहिँ राखिरहेको छु। म त तथ्य सत्य भिडियो राख्छु, जे छ त्यही बताइदिन्छु म त। यो यिनीहरूको दुईजना ढोङ्गी हो, यिनीहरू एउटा बोलेको छ, अर्कोले बोलेको छ यो ज्याकेट पनि मेरो हो, त्यसलाई मैले ल्याएको थिएँ, शर्मिलाले लगाएको ज्याकेट, यो मैले यो ज्याकेट छ नि यो मैले किनिदिएको थिएँ, बिहे जति आइमेसँग के त भनेर फेरि सङ्गीत
मेरो ज्याकेट मेरो ज्याकेट मेरो ज्याकेट गर्दै रहेछ। त्यसको ज्याकेट छोटो छ, मेरो ज्याकेट लामो छ। कसरी त्यसको ज्याकेट भयो? लाज पनि लाग्दैन यार। त्यसको ज्याकेट छोटो छ, मेरो ज्याकेट लामो छ। मेरो 3 वर्ष अगाडिको, त्यसको अहिलेको। कसरी त्यसको ज्याकेट भयो? पाता कि हामी लाज नभई। 550को सानो पुल अगाडिको कस्मेटिक पसल छ होइन, त्यहाँनिरबाट मैले लगेको त्यो।
अर्को शर्मिला वाइबाले भनेको छ फेरि त्यसलाई मैले किने, फेरि अर्को शर्मिलाले त्यसले किने मैले, त्यसको हार छ मेरो फुल छ ल हेर्नु यसको मात्रै हो नि त भनेर बाबा ज्याकेट टी सर्ट यिनीहरू त बाबा के हो यस्तो मिडियामा भाइ, हग्या पाद्या जम्मै भन्ने या मिडियामा। यिनीहरू त कस्तो खालको केटीहरू यिनीहरू लाज पनि लाग्दैन। मैले भने यिनीहरू ढोङ्गे हो क्या, यिनीहरू पार्टी, यिनीहरू यस्तो ग्रुप धेरै काठमाडौँमा यस्तो धेरै छ कि यस्तो नाम जमको रितु भइहाल्यो एउटा, अब त्यसलाई पनि पहिला कस्तो पिटिएको थियो शर्मिला वाइबा र शर्मिला मिलेर हो क्या, अब त्यहीसँग मिलेर आयो ए यस्तो ल फटाहरू भेजको लागि। अनि अर्को बाबु भन्छ नि, बाबु बाबु भने पनि त्यस्तै थियो क्या, फेरि यस्तो उस्तो यहाँ त्यहाँ के भन्थ्यो, त्यो फतुवा पनि त्यस्तै। अहिले फेरि के यार भन नि त, अनि 300जनाले हेरिरहेको छ भन त, के भन्ला भन भन, 300ले हेरिरहेको छ, अनि साँच्चो भन है, साँच्चो भन है, साँच्चै हो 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 है भनेर त्यस्तो फटाहरू। अब यिनीहरूको कुरा सुन्नु मैले पहिला भिडियो बनाएको भने यिनीहरू सब फटा हो, हाउडे टिम हो क्या यिनीहरू। एउटा यिनीहरूको एउटा सस्तै छ क्या यस्तो हाउडे टिम, यिनीहरू किन 10-12 जना छ के, सेलिब्रेटी नै भन्नु नै यिनीहरूलाई चिन्छ सबैजनाले, अब सेलिब्रेटी नै भन्नु पर्यो चिन्छ यिनीहरूको दिन गुज्रा कसरी हुन्छ नि यसरी नै यिनीहरूले के अब कोही नेपाल भाटामा गयो भने मसँग यति फन्ड खाएको छ, यति पैसा दिनु भने 2-4 लाख उधार धुत्ने, 2-4 लाख यता धुन्ने, कहिले के बाहना बनाउने कहिले के बाहना बनाउने, यस्तो टाइपको हो क्या यिनीहरू साथीहरू। मैले भनेन यिनीहरू एक नम्बरको ढोङ्गी केटी हो कि। रुनी फेरि एक्टिङ त बाबा केटी हो, केटीले एक्टिङ त किन नहुनु, फेरि सबैजनाले भने होइन यो शर्मिला वाइबार यो शर्मिला भने ढोङ गरिरहेको छ यिनीहरू अहिले भने नि म ती बसिरहेको, मलाई पुलिस पक्राउ गर्न सक्छ त्यसले, मैले के गरेँ त लगोस् भन्छ। फेरि अर्कोले पुलिस पक्राउ मैले गरेको त्यो त त्यसलाई कसरी आयो भने त्यसको नागरिकतै रहेनछ, नागरिकता नभएपछि त कहाँ पुलिस पक्राउ नआउने रहेछ त, नागरिकता नभएपछि बस्ने ठाउँ चाहिने रहेछ। ला भटा हो, त्यत्रो ठुलो मान्छेको नागरिकता हुँदैन। भने नागरिकता चाहिँ 17 वर्ष 18 वर्ष पढेपछि नागरिकता सरकारले बनाइदिन्छ। कि त्यसको बाउ छैन कि आमा छैन, बाउ आमा त होला पक्कै नै, कि दाइ हुनु पऱ्यो कि भाइको नागरिकता त बन्यो होला, नागरिकता नभए त कामै छैन नि। तिनीहरूले कसरी चलाउँछ सोसियल मिडिया प्लेटफर्म कसरी चलाउँछ? नागरिकता दर्ता गर्नुपर्छ। त्यो ढोङ्गी गर्ने के ढोङ्गी। अनि शर्मिला वाइबाले के भने पक्रे पुलिसले किन पक्रे पुलिस गरेन, मैले उजुरी दिँदाखेरि भने त त्यसको त नागरिकता छैन सर। अब त्यो कहिले कता बस्छ कहिले कता बस्छ, पुलिसले त त्यो लोकेसन त पत्ता लगाउनु पऱ्यो, अनि मात्रै त त्यसलाई पक्रे पुलिस गर्छ। हेर्नु त्यो ढोङ्गी यिनीहरूको बाप रे बाप, ए ढोङ्गीहरू
त्यसले इट्टा उठाएको थिएँ मलाई हान्नलाई, यसरी यसरी हानेको, मैले यस्तो गरिदिएको अनि त्यही इट्टा आफ्नै टाउकोमा लागेको, त्यसकै हातले त्यसकै उसमा टाउकोमा लागेको।
तपाईँसँग केही घाउ चोटपटक छैन?
मलाई छैन केही पनि है बाबु भनेर होइन। त्यो भाइ पनि अहिले डराएर कता कता छ, मलाई वाट्सएप गर्न भनेको गरेको छैन।
हजुर।
म त्यो भिडियो निकाल्छु।
उहुँ,
विभिन्न थरी भनिरहेको छ, त्यसले तलदेखिको माथिसम्म त्यसले किनिदिएको रे, घर भाडा तिर्दिएको रे। त्यो सामाकोसीबाट भागेर कोठा भाडा तिर्न नसकेर भागेर यो नारायणटारमा आउँदाखेरि मैले भेटेको त्यसलाई, शर्मिला लौ न मलाई कोठा खोज्दे भनेर भन्यो।
उहुँ,
मैले खोजिदिएँ त्यसलाई, मेरै म बसेको फ्ल्याटको सामान लिएर आयो, त्यो आफू पनि गएन। पछि मैले थाहा पाएँ त्यो घरमा छोडेर भागेर आएकी रहेछ भन्ने मैले थाहा पाएँ। 7-8 दिन त्यसलाई मैले पालेर राखेको क्या।
उहुँ,
अहिले भन्छ नि कुकुरले भुके जस्तो भुक्छ, मैले यसलाई पालेको, भाडा तिर्दिएको, बच्चाहरूको फी तिर्दिएको अरे। यार फी तिर्दिएको भए मेरो छोराको छोरीको वर्षमा कतिवटा एक्जाम हुन्छ त्यति एउटा मात्र प्रश्न गरिदिन्न त्यसलाई, त्यो प्रश्न गरिदिनु त।
उहुँ,
अनि कुन कुन महिनामा पैसा तिरेको रहेछ त्यो पनि भनिदिनु। मेरो फ्ल्याटको भाडा कुन महिनामा कुन गते महिना होइन सरी कुन कति गते होइन कति तारिकमा चाहिँ मर्ने रहेछ त्यो पनि सोधिदिनु त।
उहुँ।
तिरे अरे त्यसले तल माथि तल त्यसले होइन आउँदैन।
होइन, अब यो घटनाले त बवन्डर मचाएको छ, उहाँले ज्यान मार्ने उद्योगमा जाहेरी दिए भन्नुभएको छ, अब कसरी अगाडि बढ्छ?
जाहेरी दियोस् मुद्दा लगाओस् त्यो मलाई मतलब छैन होइन, मसँग पनि भिडियो छ है।
उहुँ, उहुँ।
त्यसले मलाई धम्की दिएको म तयार, मैले गरेको प्रमाण, मैले गल्ती गरेको प्रमाण लिएर आओस्, म जेल जान तयार।
तपाईँ जेल जान तयार? तर अहिले तपाईँ भागेर हिँड्नु भएको छ अरे।
भागेको छैन। म हिजो बेलुका त्यसकै त्यो बसेकै रुमको म अस्ति भर्खर सिफ्ट भयो त्यहाँबाट, त्यसकै तनाव टर्चरले गरेर म सिफ्ट भएको हो।
उहुँ।
यो कति करोड जनताले हेरिरहेको छ, तिमीहरू अवश्य नै मिल्छ, मलाई थाहा छ, मैले भनेको साथीहरू नि यो यिनीहरू अब 2-4 दिन नै, 2-4 दिन कि 2-3 हप्तामा मिल्छ क्या यिनीहरू, टन्न भिजाउँछ फेरि ल फेरि के अरे शर्मिला वाइबा र शर्मिला दी फेरि मिल्यो, जिग्री दोस्तीहरू त भातै फेरि मिल्यो भनेर आउँछ हेर्नु है, फेरि फेरि आउँछ भिडियो हेर्नु है।
सेकेन्डचोटि थर्डचोटि।
मैले बारम्बार भनिरहेको छु। अनि साथीहरू तपाईँलाई यस्तै भिडियो हेर्नुको लागि, मेरो यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। भिडियो कुन ठाउँबाट हेरिरहेको छ, कहाँबाट हेरेको छ कमेन्ट गर्न सक्नुहुन्छ। र शर्मिला वाइबा के हो र शर्मिला के हो, को झुटो हो र को फटा हो कमेन्ट गर्न सक्नुहुन्छ। मलाई त दुइटै झुटो लाग्छ होइन, यिनीहरू ढोङ्गी एक नम्बरको क्या। र यो ऋतु भन्ने कहाँबाट आएको फेरि मलाई पिट्यो ल मारु लायो, मलाई शर्मिलाले यस्तो गर्यो भने मान्छे शर्मिला वाइबाले त्यहीसँग मिलेको छ, फटाहरू होइन साथी यिनीहरू। भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू, बाई बाई। यस्तो भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला।